यो चाहिँ गण्डकी प्रदेशको सब इन्जिनियरको सिलेबस हो। आजबाट चाहिँ गण्डकी प्रदेश अब पर्सि 29 गते इक्जाम पनि नजिकै आइसक्यो। अब आज 23 गते भइसक्यो हैन। अब अहिले चाहिँ हामीले ऐन नियमावलीहरूको पढ्दाखेरि चाहिँ सङ्घको छुट्टै प्रदेशको छुट्टै पढिरहेको हुन्छौँ। त्यो बेला अब अहिले अब इक्जामको बेला चाहिँ हामीले यो रिभिजन गरेन भने कहाँको क्वेसन कहाँ, कहाँको एन्सर कहाँ लगाइदियो भने अनि बिग्रिने हुन्छ। क्वेसन एउटै हुन्छ, एन्सर फरक फरक परिरहेको हुन्छ यो ऐनहरूको चाहिँ। त्यो भएको भएर आज चाहिँ मैले निजामती सेवा ऐन, गण्डकी प्रदेशको निजामती सेवा ऐन र नियमावलीको बारेमा एमसिक्यूहरू ल्याएको छु। यो चाहिँ गण्डकी प्रदेश निजामती सेवा ऐन चाहिँ यो निजामती स्थानीय सेवा गठन सञ्चालन ऐन, यो गण्डकी प्रदेश निजामती सेवा ऐन भनेको चाहिँ करिब करिब सेम नै क्वेसनहरू हुन्। योबाट एउटा क्वेसन आउँछ। आज यसमा प्र्याक्टिस हुनेवाला छ। यो चाहिँ एमसिक्यू क्वेसनहरू भयो। 110वटा क्वेसन छ स्थानीय सेवा गठन ऐनबाट। यो चाहिँ 2079 सालमा स्थानीय सेवा गठन ऐन 2079 भनेर ऐन र 79मा ऐन आयो, अनि त्यसपछि 80 सालमा चाहिँ नियमावली आयो। स्थानीय सेवा गठन ऐनको यो एक नम्बरमा चाहिँ के छ भने स्थानीय सेवा गठन ऐन 2079 कहिले प्रारम्भ भयो भनेर छ क्वेसन। 2079 फागुन 28 गते। अर्को क्वेसन छ स्थानीय सेवा गठन तथा सञ्चालन नियमावली 2080 कहिले प्रारम्भ भयो? 2080 साउन 25 गते। अर्को छ स्थानीय सेवा ऐन अनुसार कायम मुकायम गर्दा बढीमा कति अवधिको लागि गर्न सकिन्छ? कायम मुकायम गर्दाखेरि 6 महिना। स्थानीय सेवा नियमावली अनुसार पद सिर्जना नभई वा रिक्त नभई कर्मचारी नियुक्त गरेमा के हुन्छ? सिर्जना रिक्त नभइकन कर्मचारी नियुक्ति गर्यो भने यो नियुक्ति गर्ने अधिकारीबाट असुलोपर गर्न सकिन्छ। स्थानीय सेवा अन्तर्गत गठन हुने सेवाहरू कुन कुन हुन्? स्थानीय सेवा अन्तर्गत गठन हुने सेवाहरू चाहिँ स्थानीय प्रशासन सेवा, स्थानीय इन्जिनियरिङ सेवा, स्थानीय कृषि सेवा र स्थानीय स्वास्थ्य सेवा। स्थानीय सेवामा अधिकृत तहका कतिवटा तहहरू छन्? स्थानीय सेवामा अधिकृत तह चाहिँ छैटौँबाट 11औँसम्म 6वटा, 6 7 8 9 10 11 भनेर 6वटा छ। स्थानीय सेवामा सहायक तहका कतिवटा तहहरू छन्? सहायक चाहिँ पाँचौँसम्म हो, पाँचौँसम्म 1 देखि 5वटा। स्थानीय सेवा नियमावली अनुसार पद खारेज भएको जानकारी कति दिनभित्र मन्त्रालय र सेवा प्रदेश किताबखानालाई दिनुपर्छ? यो चाहिँ 7 दिनभित्र। पद खारेज भएपछि 7 दिनभित्र किताबखानालाई दिनुपर्यो। स्थानीय सेवाको अधिकृत तहको पदमा नियुक्ति कसले गर्छ? अधिकृत तहमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको त आफै अधिकृत भइहाल्यो, त्यो भएर अधिकृतलाई चाहिँ कार्यपालिकाले। सहायक तहको पदमा प्रमुख प्रशासकीय अधिकृतले। अनि विभागीय प्रमुख भनेर आउँछ अप्सन, अनि त्यो भएर बिग्रिन्छ है। यहाँ त अप्सन अब सिम्पल सिम्पल छ, मिलिहाल्छ। इक्जाममा विभागीय प्रमुख भनेर आउँछ, अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृत भनेर आउँछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ यो पढेर गएन भने बिग्रिहाल्छ।
स्थानीय सेवा नियमावली अनुसार नियुक्ति पत्र पाएको कति दिनभित्र पद बहाली गर्नुपर्छ? 35 दिनभित्र। यो चाहिँ वेबसाइटबाट पनि डाउनलोड गर्न सकिन्छ। यसमा लामो छ यो, अब एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ राखेको छ। यति यति याद गरेर गयो भने इनफ पनि हुन्छ। ऐन यो चाहिँ नियमावली भयो। स्थानीय सेवामा पहिलो पटक नियुक्त हुने कर्मचारीको परीक्षणकाल महिलाको हकमा कति हुन्छ? महिलाको हकमा 6 महिना, पुरुषको हकमा 1 वर्ष भन्ने, पुरुषको हकमा 1 वर्ष। अर्को क्वेसन छ, स्थानीय सेवा ऐन अनुसार कर्मचारीले नियुक्ति भएको कति दिनभित्र व्यक्तिगत विवरण पेश गर्नुपर्छ? व्यक्तिगत विवरण पेश गर्नुपर्छ भन्ने छ क्वेसन। यो चाहिँ 30 दिनभित्र। सहायक चौथो तहको पदपूर्ति कसरी गरिन्छ? सहायक चौथो तहको खुल्ला प्रतियोगिताबाट 90%, आन्तरिकबाट 10%। प्रत्येक प्रदेशको यो चाहिँ फरक छ क्या। अनि यस्तै यो फरक परेको क्वेसन आयो भने अनि कन्फ्युज भइन्छ कुन चाहिँ लाउने भनेर। सहायक पाँचौँ तहको पदपूर्ति कसरी गरिन्छ? सहायक पाँचौँमा सङ्घमा 40% छ खुल्लाबाट। यो गण्डकी प्रदेशको खुल्लाबाट 60%, ज्येष्ठताबाट 20%, कार्यक्षमताबाट 20% भन्ने छ। अधिकृत सातौँ तहको पदपूर्ति कसरी गरिन्छ? सातौँ तहको 50% खुल्ला प्रतियोगिता, अन्तर्तहबाट 10%, ज्येष्ठबाट 20%, कार्यक्षमताबाट 20%। यो चाहिँ अब यहाँ ऐनमा पनि हेर्न सकिन्छ। यहाँ छँदैछ टेबल, यसको सर्टकट यो एमसिक्यू प्र्याक्टिस भइरहेछ। नोट चाहिन्छ भनेदेखि यसको एकदम छोटो बनाएर 10 पाना जतिको नोट बनाएको छु, त्यो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म तुरुन्त रिप्लाई पनि गर्नेछु है। ल, यो नोट चाहिन्छ भने चाहिँ फोन म्यासेज गर्नुहोला। अधिकृत नवौँ तहको पदपूर्ति कसरी गरिन्छ? नवौँ तहको यो अब सङ्घको चाहिँ 10 35 20 35 भनेर याद गरेको थियो। अब यहाँ सङ्घको अप्सनमा ठिक लाग्यो भने त यहाँ त बिग्रिहाल्छ होइन। यसमा चाहिँ अब खुल्लाबाट 10%, अन्तर्तहबाट 10%, ज्येष्ठताबाट 35%। अधिकृत 11औँ तहको पदपूर्ति कसरी गरिन्छ? अधिकृत 11औँ तहको सबै बढुवाबाट, अन्तर्तह र ज्येष्ठबाट र चाहिँ अधिकृत 11औँ तहको अन्तर्तहबाट 20%, ज्येष्ठताबाट 80%। अधिकृत नवौँ तहको यो भयो। अधिकृत 11औँ तहको ज्येष्ठताबाट 20%, कार्यक्षमताबाट 80%। अर्को क्वेसन छ, समावेशी पदपूर्तिमा महिलाको कोटा यो जहाँ पनि 33% भइहाल्यो, मधेस प्रदेशमा चाहिँ 50% छ। समावेशी पदपूर्तिमा आदिवासी जनजातिको कोटा आदिवासीको 27%। अनि दलितको यो सङ्घमा कम छ के दलितको लागि भनेर यहाँ चाहिँ 15% छ गण्डकी प्रदेशमा। अनि समावेशी पदपूर्तिमा विपन्न खस आर्यको लागि 10%। समावेशी पदपूर्तिमा अपाङ्गता भएको व्यक्तिको लागि कति पर्सेन्ट छ? अपाङ्गताको लागि 5%। थारूको लागि पनि 5%, थारूको लागि 4% रहेछ है। अनि मुस्लिम थारूको लागि भयो, मुस्लिमको लागि 3%। अर्को छ मधेसीको लागि पनि 3%। यो कति पर्सेन्ट भन्ने चाहिँ यो यसरी एमसिक्यू हेर्दा भन्दा पनि नोटबाटै इजी हुन्छ है पढ्नको लागि। त्यो भएर अब नोट यो हेर्न लाग्यो भने धेरै लामो छ, कति पर्सेन्ट भनेर यो टेबलमै छ, सर्टकटमा हेर्नु नै राम्रो हुन्छ। कति कुराहरू एमसिक्यूबाट सजिलो हुन्छ, कति कुरा चाहिँ नोटबाट सजिलो हुन्छ पढ्नको लागि। अब एमसिक्यू त अब अहिले प्र्याक्टिस भइहाल्यो। नोट चाहिन्छ भने कमेन्ट गर्नुहोस्, नोट तुरुन्त आउनेछ। अब 29 गते इक्जाम आइसक्यो। समावेशी पदपूर्तिको व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्छ? समावेशी चाहिँ 10 वर्ष, 10-10 वर्षमा हेरफेर गर्ने। महिलाले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी तोक्न सक्ने पद कुल पद सङ्ख्या कुल रिक्त पदको कति पर्सेन्टभन्दा बढी हुनु हुँदैन? यो चाहिँ 20% भन्दा बढी हुनु हुँदैन। स्थानीय सेवा नियमावली अनुसार स्थानीय तहभित्र सरुवा सामान्यतया कति अवधि पुरा भएपछि गर्न सकिन्छ? स्थानीय तहभित्र सरुवा चाहिँ 2 वर्ष काम गर्यो भने, 1 वर्ष काम गर्यो भने गर्न सकिँदैछ। स्थानीय सेवा नियमावली अनुसार, स्थानीय सेवा नियमावली भने पनि स्थानीय सेवा गठन नियमावली हो यो 2080। अन्तर स्थानीय तह सरुवामा सामान्यतया कति अवधि पुरा भएपछि गर्न सकिन्छ? अन्तर स्थानीय तह चाहिँ 2 वर्ष। क वर्गको भौगोलिक क्षेत्रमा कति वर्ष सेवा गरेको कर्मचारीलाई सरुवा गर्नुपर्छ? क वर्ग भनेको चाहिँ 2 वर्ष काम गर्यो भने सरुवा गर्न सकिन्छ। क वर्ग भनेको पोखरा महानगरपालिका जस्तो विकसित ठाउँ हो होइन। घ वर्ग भनेको मनाङलाई घ वर्ग भन्छन्। अनि घ वर्गको क्षेत्रमा कति वर्ष सेवा गरेको कर्मचारीलाई क वा ख वर्गमा सरुवा गर्नुपर्छ भन्ने छ। यो चाहिँ यो पनि 2 वर्ष काम गरेपछि सरुवा गर्न सकिन्छ। स्थानीय सेवा नियमावली अनुसार कति वर्ष उमेर पुगेका कर्मचारीलाई क वर्गको भौगोलिक क्षेत्रमा सरुवा गरिँदैन? क वर्गको भौगोलिक क्षेत्रमा भनेको छ, भौगोलिक क्षेत्रबाट चाहिँ सरुवा गरिँदैन भन्ने हो। स्थानीय सेवा ऐन अनुसार काजमा खटाउँदा एक वर्षमा कति महिनाभन्दा बढी अवधि हो? सङ्घमा पनि प्रदेशमा पनि 3 महिना नै हो। स्थानीय सेवा नियमावली अनुसार कार्य सम्पादन सम्झौता गर्न सक्ने अधिकारीहरू को को हुन्? कार्य सम्पादन सम्झौता गर्न सक्ने यो कार्यपालिका र प्रमुख प्रशासकीय अधिकृत भयो, महाशाखा प्रमुख भयो, महाशाखा प्रमुख र मातहतको कर्मचारी सबैजना हुन्। स्थानीय सेवा ऐन अनुसार 5औं तहबाट छैटौं तहमा तह वृद्धि हुन कति सेवा अवधि पुरा गर्नुपर्छ?
5 वर्ष काम गरेपछि मात्र तलब वृद्धि हुन्छ। सङ्घको चाहिँ 3 वर्ष काम गरेपछि तलब वृद्धि हुन्छ। गण्डकी प्रदेशको ऐन अनुसार चाहिँ 5 वर्ष काम गर्नै पर्यो। स्थानीय सेवा ऐन अनुसार 7औं तहबाट 8औं तहमा तलब वृद्धि हुन कति सेवा? यो पनि 5 वर्ष। 9औं र 10औंमा नि 5 वर्ष। स्थानीय सेवा नियमावली अनुसार सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 25 नम्बर सुपरिवेक्षकले। अनि पुनरावलोकनकर्ता समितिले पुनरावलोकनकर्ताले दिन सक्ने पुनरावलोकनकर्ताले 10 नम्बर दिन सक्छ। अनि पुनरावलोकन समितिले 5 नम्बर। अर्को छ कार्य सम्पादनको टोटल नम्बर भनेको 40 नम्बर हो। अनि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन कार्य सम्पादन मूल्याङ्कनमा औसत कति पर्सेन्ट अङ्क प्राप्त गर्नुपर्छ? 95% नम्बर छ भनेदेखि नै बढुवा हुन पायो। स्थानीय सेवा नियमावली अनुसार ज्येष्ठता बापत अधिकृत स्तर पदमा प्रत्येक वर्षको लागि ज्येष्ठता बापत 1 वर्ष एज पुग्ने बित्तिकै 3 नम्बर ज्येष्ठता बापत आउँछ नम्बर। सहायक स्तर नम्बर ज्येष्ठता बापत। अनि अर्को क्वेसन छ, स्थानीय सेवा नियमावली अनुसार क वर्गको भौगोलिक क्षेत्रमा काम गरेको प्रत्येक व्यक्तिलाई कति अङ्क दिइन्छ? क वर्गमा काम गरेकोलाई 4 नम्बर। अनि अर्को छ ख वर्गमा काम गरेकोलाई ख वर्गमा काम गरेकोलाई 3.25 नम्बर। ग वर्गमा काम गर्नेलाई 2.5। यसरी याद गर्न सकिन्छ, 4, 3.25, 2.5, 2। अनि अर्को क्वेसन छ, स्थानीय सेवा नियमावली अनुसार सेवा प्रवेशको न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? सेवा प्रवेशको न्यूनतम शैक्षिक योग्यता बापत 9 नम्बर। डिप्लोमा गर्नुपर्नेले डिप्लोमा गरेको छ भने 9 नम्बर पायो, ब्याच 12 नम्बर पाउँछ, फेरि 3 नम्बर एक्स्ट्रा। अतिरिक्त शैक्षिक उपाधि बापत 3 नम्बर। सेवाकालीन तालिमको प्रथम श्रेणीको लागि कति अङ्क दिइन्छ? सेवाकालीन तालिमको प्रथम श्रेणीको लागि 2 नम्बर। सेवाकालीन तालिमको द्वितीय श्रेणीको लागि 1.75। यो तालिमबाट भनेर आउँछ, अङ्क भनेर लाउने एन्सर मिलिहाल्छ। यहाँ प्रथम, द्वितीय, तृतीय भनेर पनि छुट्याएको छ नियमावलीमा छुट्याउन चाहिँ। अनि तृतीय श्रेणीको लागि 1.5 नम्बर। अनि स्थानीय सेवा ऐन अनुसार बढुवा नतिजा प्रकाशन भएपछि कति दिनसम्म बढुवा नियुक्ति दिन पाइँदैन? यो चाहिँ 35 दिनसम्म बढुवा गर्न पाइँदैन। चाहिँ उजुरी पर्छ भनेर 35 दिनसम्म चाहिँ बढुवा नगर्ने, उजुर परेन भने चाहिँ अनि त्यसपछि बढुवा गर्न सकिन्छ। त्यही नै हो। सेवा अवधिभर औषधि उपचार खर्च बापत अधिकृत स्तरको कर्मचारीले कति महिनाको तलब? अधिकृत स्तरकोले 12 महिनाको 1 2 2 1 यता, अनि सहायक स्तरकोले 21 महिनाको। सेवा नियमावली अनुसार थप आर्थिक सहायता सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? प्रमुख प्रशासकीय अधिकृत भयो। अर्को छ, स्थानीय सेवा नियमावली अनुसार योगदानमा आधारित निवृत्ति भरण कोषमा वार्षिक कति रकम जम्मा गर्नुपर्छ? योगदानमा आधारित निवृत्ति भरण भनेको छ। एक योगदानमा महिनाको सुरु तलब बराबर। स्थानीय सेवा ऐन अनुसार बढीमा कति वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ? बढुवा रोक्का चाहिँ 5 तलब वृद्धि र 5 वर्षसम्म तलब रोक्का भनेर यो 5 वर्षसम्म गर्न सकिन्छ। बिदा स्वीकृत नगरी लगातार 90 दिनसम्म चाहिँ आएन भने उसलाई सेवाबाट हटाउन सकिन्छ।
विशेष सजायको आदेश दिने अधिकार नवौँ तहको कर्मचारी कसलाई हुन्छ? अधिकृत 11औँ, 10औँ र 9 तहको कर्मचारीलाई विशेष सजाय दिने अधिकार यो चाहिँ कार्यपालिकालाई हुन्छ है। अधिकृतहरूलाई विशेष सजाय दिने चाहिँ सहायक स्तरको लागि चाहिँ अधिकृतले दिन सकिन्छ हैन। अनि अधिकृत सातौँ आठौँको लागि छैटौँ सातौँ आठौँलाई सजाय दिन सकिन्छ। अनि सहायक तहको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतले, पाँचौँ तहकोलाई सातौँ तहको अधिकृतले सजाय दिन सक्छ। स्थानीय सेवा ऐन अनुसार कर्मचारीले भइपरि आउने र पर्व बिदामा कति दिन? भइपरि आउने 6 दिन, पर्व बिदा 6 दिन। स्थानीय सेवा नियमावली अनुसार घर बिदा 12 दिन काम गर्यो भने एक दिन घर बिदा पाइन्छ। घर बिदा 180 दिनसम्म सञ्चित गर्न सकिन्छ। क्वेसन नम्बर 68 मा छ, स्थानीय सेवा नियमावली अनुसार घर बिदा अधिकतम कति दिनसम्म सञ्चित गर्न पाउनेछ भनेको छ। यो चाहिँ घर बिदा 180 दिन, सङ्घमा पनि यही हो, प्रदेशमा नि 180 दिन नै सञ्चित गर्न पाइन्छ। स्थानीय सेवा नियमावली अनुसार कर्मचारीले वार्षिक कति दिन बिरामी बिदा पाउनेछ? बिरामी बिदा 6 दिन, 6 दिनले पुगेन भने 45 दिन, 45 दिनले पनि पुगेन भने असाधारण बिदाबाट 3 वर्ष लिन सकिन्छ। स्थानीय सेवा नियमावली अनुसार 7 दिनभन्दा बढी बिरामी बिदाको लागि डाक्टरबाट प्रमाणपत्र पेश गर्नुपर्छ। स्थानीय सेवा नियमावली अनुसार थप बिरामी बिदा अधिकतम कति लिन सकिन्छ? अघि भनिहालेँ 45 दिन। स्थानीय सेवा नियमावली अनुसार असाधारण बिदाको अधिकतम अवधि कति हो? असाधारण बिदाको चाहिँ अवधि 3 वर्ष। स्थानीय सेवा नियमावली अनुसार कर्मचारीले अध्ययन बिदा सेवा अवधिभरमा कति वर्ष पाउन सकिन्छ? अध्ययन बिदा चाहिँ 3 वर्ष लिन सकिन्छ। अर्को चाहिँ क्रिया बिदा भनेको छ, क्रिया बिदा 15 दिन भइहाल्यो। अर्को छ स्थानीय सेवा नियमावली अनुसार कर्मचारीको अभिलेख कहाँ राखिन्छ? कर्मचारीको अभिलेख प्रदेश किताबखाना। यी अब बिदा नियमहरू भए, यी चाहिँ टेबुलेटेड फर्ममा छ मेरो नोटमा। यो नोट हेर्नुभयो भने यो इफेक्टिभ हुन्छ, योभन्दा पनि अब एमसिक्यूबाट पनि धेरै इफेक्टिभ हुन्छ त्यो नियमावली नै सबै पढ्नुभन्दा होइन। एकचोटि त सरर पढ्नु परिहाल्यो नियमावली पनि, त्यहाँ कुनै कुरा छुट्न पनि सक्छ यो नोटमा। एमसिक्यू त सर्ट फर्म त हो होइन, त्यहाँबाट छुट्न सक्छ। त्यो भएर एकचोटि सरर एकचोटि पढ्ने, त्यसपछि यो नोट र यति भएपछि इनफ हुन्छ। एउटा क्वेसन आउने हो, कति पो हेर्नु त, फेरि त्यही पनि छुट्यो भने सम्भावना कम हुन्छ, त्यही भएर छोड्नु पनि भएन, धेरै मिहिनेत गर्न पनि अब समय छैन। त्यो भएर एकचोटि सरर त्यो नोट पनि हेर्नु होला है। म नोट मिल्यो भने त्यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, नभए म्यासेज गर्न सक्नुहुन्छ, म इमेलमा पठाइदिन्छु तपाईँको। म्यासेज भन्नाले त्यहाँ कमेन्ट गर्नु अनि म इमेल गरिदिन्छु। स्थानीय सेवा नियमावली अनुसार कर्मचारीको अभिलेख कहाँ राखिन्छ? कर्मचारीको अभिलेख प्रदेश किताबखाना भइहाल्यो। स्थानीय सेवा दिवस कुन दिन मनाइन्छ? स्थानीय सेवा दिवस फागुन 18 गते। यो चाहिँ गण्डकी प्रदेशमा मात्र हो। गण्डकी प्रदेशमा क वर्गको भौगोलिक क्षेत्र भनेको पोखरा महानगरपालिका भइहाल्यो। अर्को घ वर्ग भनेको मनाङ गाउँपालिका, अरू पनि छन्, मनाङ मात्र त छैन। अब त्यहाँ छान्यो भने अलि विकट विकट छान्नु पऱ्यो, घ वर्गमा छान्दा अलि सुगम छान्नु पऱ्यो क वर्ग छान्दा। स्थानीय इन्जिनियरिङ सेवा अन्तर्गत दुईवटा उपसमूह छन्, एउटा सर्वे भयो, अर्को सर्वे र इन्जिनियरिङ भन्ने दुईवटा छ। अनि अर्को क्वेसन छ, अर्को क्वेसन के छ भने सिभिल इन्जिनियरिङ उपसमूहको निर्देशक पदको लागि न्यूनतम कति योग्यता चाहिन्छ? यो निर्देशक भनेपछि कम्तीमा नि यति स्नातकोत्तर भनेको मास्टर पास हुनु पर्यो। सिभिल इन्जिनियरिङ उपसमूहको सिनियर इन्जिनियरिङ, सिनियर भन्छ यो सातौँ आठौँ तहलाई, यो सातौँ आठौँ तहको लागि ब्याचलर पास स्नातक। कार्य विवरणमा कुन कुन कुरा उल्लेख गर्नुपर्छ? कार्य विवरण, काम, कर्तव्य, दायित्व। कार्य विवरणमा मूल्याङ्कन गर्ने सूचाङ्कको आधार के हुन्छ? कार्य विवरण मूल्याङ्कन गर्ने सूचाङ्कको आधार चाहिँ कार्य विवरण मूल्याङ्कन गर्ने सूचना आधार यो परिमाण, लागत, समय र गुणस्तर भयो। सहायक तहका कर्मचारीको कार्य विवरण कसले स्वीकृति गर्छ? अधिकृत स्तरको शाखा प्रमुख। सातौँ तह, पाँचौँ तहको सबै कुरा हेर्ने भनेको सिनियर भनेकै सातौँ तह भयो। अधिकृत स्तर नवौँ तहको खुल्ला प्रतियोगिताको लागि कति वर्षको अनुभव आवश्यकता पर्छ? खुल्लामा भिड्न पनि 5 वर्ष अनुभव चाहिन्छ यो नवौँ तहको लागि। 11औँ र नवौँ तहको बढुवा समितिको अध्यक्ष को हुन्छ? यो आयोगको अध्यक्ष तथा तोकेको सदस्य। सातौँ तहको बढुवा समितिको अध्यक्ष भनेको सातौँ तह भनेको यो पनि यही नै होला, आयोगले तोकेको, आयोगको अध्यक्षले तोकेको भनेको छ यहाँ। आयोगको अध्यक्ष वा तोकेको सदस्य छ यसमा 11औँको चाहिँ, अनि अर्को यो सातौँको चाहिँ आयोगको अध्यक्षले तोकेको सदस्य, आयोगको अध्यक्ष आफै चाहिँ हुन पाएन। अर्को छ बढुवा समितिको सचिवालय मन्त्रालयमा हुन्छ। सरकारी कामको सिलसिलामा अशक्त भएको कर्मचारीको अशक्त निवृत्ति भरण बापत कति रकम पाउनेछ? अशक्त भयो भने 100% पाउँछ। फेरि अशक्तबाट त्यो काम छोडिसकेपछि फेरि पनि भर्ती हुन मिल्यो नि अशक्त कोटाबाट, त्यो भयो भने फेरि यो पाउँदैन। सरकारी कामकाजको सिलसिलामा मृत्यु भएको कर्मचारीको श्रीमान श्रीमती भनेको विधवा विधुर भनेको पारिवारिक वृत्तिको रूपमा कति पाउँछन् भनेको छ? 50%। छोराछोरीले चाहिँ फेरि 18 वर्ष नहुँदासम्म निवृत्ति भरण पाउने व्यवस्था छ है। पत्नी वा पतिलाई कति वर्षसम्म निवृत्ति भरण पाउने व्यवस्था छ भनेको छ। वृत्ति भनेको निवृत्ति भरण नै हो, भत्ता, पेन्सन जीवनभर। नाबालिग सन्तति भनेको नाबालिग भनेको 18 वर्ष, 18 वर्षसम्म पाउँछ। कर्मचारीलाई निलम्बन गर्दा साधारणतया कति दिनभन्दा बढी गरिँदैन भन्ने छ। कर्मचारीलाई निलम्बन गर्दा 60 दिनसम्म गर्न पाइयो। फेरि अनि 60 दिनबाट नि अब म्याद थप गर्न मिल्छ अर्को 60 दिन भनेर। स्थानीय सेवा ऐन अनुसार कर्मचारीले कति वर्ष उमेरमा अनिवार्य अवकाश पाउनेछ? अनिवार्य अवकाश 60 वर्ष भयो, यो ऐन आउनुभन्दा अगाडि 58 वर्ष। पुनरावेदन कति दिनभित्र गर्न सकिन्छ भनेको छ। पुनरावेदन भनेको चाहिँ यो कति 35 दिन। एन्सर मिलेको मिलेन, 35 दिन। पुनरावेदनको म्याद नघाई भनेको छ, नघटाई पुनरावेदन गर्ने व्यक्तिले पर्याप्त कारण देखाई निवेदन दिएमा पुनरावेदन गर्ने अधिकारीले कति दिनसम्मको पुनरावेदन दर्ता गर्न सक्छ भनेको छ। कति दिनसम्मको पुनरावेदन दर्ता गर्न सक्छ? 60 दिनसम्मको। सबै रीत पुगेकोमा कति दिनभित्र निवृत्ति भरण अधिकार प्राप्त सम्बन्धित व्यक्तिलाई पठाउनु पर्छ भनेको छ। सबै रीत पुगेको छ भनेदेखि 35 दिनभित्र। कर्मचारीलाई एक वर्षमा कति महिनाभन्दा बढी अवधिको लागि काजमा खटाउन पाइँदैन? काजमा भनेको 3 महिनासम्म हो, सङ्घमा भए नि परदेशमा भए नि। अध्ययन तालिम वा अध्ययन भ्रमणमा जाने कर्मचारीले कति दिनभित्र कार्यालयमा हाजिर हुनुपर्छ भनेको छ। कति दिनभित्र कार्यालयमा हाजिर हुनुपर्छ? यो पढिसकेपछि 30 दिनभित्र अफिसमा पढिसकेको पास भइसकेपछि 30 दिनभित्र हाजिर हुनु पर्यो। अध्ययन तालिम वा अध्ययन भ्रमणको लागि मनोनयन गर्दा कति वर्ष सेवा अवधि पुरा भएको हुनुपर्छ? मनोनयन गर्दा कति वर्ष स्थायी सेवा अवधि पुरा भएको हुनुपर्छ? यो चाहिँ अध्ययन भ्रमणमा जाने भनेको 3 वर्ष काम गरेपछि मात्र जान पाइन्छ। स्नातक वा स्नातकोत्तर वा कुनै शैक्षिक उपाधिको अध्ययनको लागि मनोनयन गर्दा यो भनेको जुनसुकै शैक्षिक पढ्ने भनेकै 45 कटेपछि। कर्मचारी कल्याण कोषमा प्रत्येक वर्ष कति महिनाको सुरुको तलब बराबरको रकम जम्मा गर्नुपर्छ? कल्याण कोषमा भनेपछि 1 महिना। अधिकृत नवौँ तहको पदपूर्तिमा आन्तरिक प्रतियोगिता कति पर्सेन्ट हो? 9 तहको लागि 10% आन्तरिक प्रतियोगिता।
अनि पद खारेज भएको जानकारी कति दिनभित्र प्रदेश किताब खानालाई दिनुपर्छ? अनि पद खारेज भएको चाहिँ 7 दिनभित्र है। वैदेशिक अध्ययनको लागि मनोनयन गर्दा कर्मचारीको उमेर कति हुनुपर्छ? यो पनि 45 वर्ष। अधिकृत नवौँ तहको पदको लागि अन्तरतह प्रतियोगितामा कुन तहका कर्मचारीले उम्मेदवार हुन पाउँछन्? नवौँ तहकोमा सातौँ तहको कर्मचारीहरू अन्तरतह प्रतियोगितामा सामेल हुन पाउँछन्। अन्तरस्थानीय तह सरुवा गर्दा कुन महिनामा गर्नुपर्छ? अन्तरस्थानीय तह यो भदौ महिनामा। अनि अर्को छ, अन्तरस्थानीय तह सरुवा गर्दा सामान्यतया कति वर्षको सेवा अवधि हुनुपर्छ? अन्तरस्थानीय तह भनेपछि यो 2 वर्ष काम गरेपछि अन्तरस्थानीय तह सरुवा गर्न सकिन्छ। अध्ययन बिदामा बस्ने कर्मचारीले कति महिनामा प्रगति विवरण पठाउनुपर्छ? 6-6 महिना पास भयो, फेल भयो, के छ प्रगति विवरण त्यो पठाउनुपर्छ है। 110वटा क्वेसन भयो स्थानीय सेवा गठन तथा सञ्चालन ऐन र नियमावलीबाट। निजामती सेवा ऐन र नियमावली पनि यही अनुसार हुने हो, करिब करिब सिमिलरै हुन्छ है। अब अहिले चाहिँ यो स्थानीय सेवा गठन तथा सञ्चालन ऐन अनि र त्यसको नियमावलीको बारेमा भएको छ होइन। अब निजामती सेवा ऐनबाट चाहिँ अब यो एमसिक्यू भन्दा पनि मैले निजामती सेवा ऐनबाट चाहिँ नोटको एक्सप्लेनेसन भिडियो ल्याउने छु। सँगसँगै अब यो 7 दिन छ, 7 दिन पनि छैन, यो बिचमा तुरुन्त पढिहाल्नु होला। यो भ्रष्टाचार निवारण ऐनको पनि एमसिक्यू आउनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 यो आइसकेको छ है। स्थानीय सरकार सञ्चालन ऐन भन्ने चाहिँ आइसकेको छ भिडियो, त्यहाँ प्लेलिस्टमा मधेस प्रदेशकोमा अब यो सिमिलर एउटै हो स्थानीय सरकार सञ्चालन ऐन। अनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जानकारी नि नयाँ भिडियोमा आउने नै छ। अनि खरिद व्यवस्थापन भनेको अब खरिद नियमावली भनेर त्यस पनि भिडियो आइसकेको छ खरिद व्यवस्थापनको बारेमा। यो अभिलेख व्यवस्थापन भनेको त अब सङ्घमा प्रदेशमा पढिराख्नु भयो होला। अहिले चाहिँ यो अब तुरुन्त भिडियो आउँदैन यो सम्बन्धी। विन्डो वर्ड एक्सल त अब के भिडियो ल्याइराख्ने हो, कन्ट्रोल पी भनेको के हो, कन्ट्रोल सी भनेको के हो, यस्तै आउने हो क्वेसन। अब कहाँबाट के आउँछ यो अब धेरै क्वेसन हुन्छ, हामीले प्र्याक्टिस गरेकै हुन्छ धेरै कुराहरू। अनि के छ त यहाँ मेन मेन ल्याउनु पर्ने भनेको चाहिँ कमेन्ट गर्नु होला, नभए यो सम्बन्धी भिडियो चाहिँ ल्याउनु पर्यो भनेर। अनि खास चाहिँ यहाँ हामी प्राविधिकलाई समस्या पार्ने भनेको यिनै कुराहरू भए। यो जीकेका क्वेसनहरू चाहिँ यो धेरै कुरा पढ्नुपर्ने हुन्छ, एकदमै थोरै पढेर एउटा नम्बर एउटा क्वेसन आउने भए त त्यो सम्भवै हुन्थ्यो होइन। यी सार्क बिमस्टेक भन्ने कुराहरू चाहिँ यीबाट सजिलै हुन्छन् क्वेसन पढ्न, जनस्वास्थ्य रोगबाट। अनि यो भौगोलिक अवस्था प्राकृतिक स्रोतबाट कति चाहिँ पढ्ने त, यो जति पढे नि हुँदैन, त्यो स्किपै हान्ने हो क्या यस्ता क्वेसनहरू चाहिँ। सिम्पल आयो भने लाउने, नभए यो धेरै चिन्ता लिएर बसेर हुनेवाला छैन। त्यो लिनुभन्दा सब्जेक्टिभमा राम्रो प्र्याक्टिस गऱ्यौँ भने त्योबाट यता तान्छ। अनि नेपालको आर्थिक अवस्था यो आवधिक योजनाबाट नि एउटा भिडियो आउँछ। अब यो गण्डकी प्रदेशको यसपालिको बजेटको बारेमा, अनि पुरानो प्रगतिहरू के छ, 82 के हो यो अहिले 83-84 को बजेटको आउँछ। अनि 16औं योजना सम्बन्धी भिडियो आउँछ है, हेर्दै गर्नुहोला। अनि यो जनस्वास्थ्य रोग सम्बन्धी भाग 1 देखि 5 सम्म, सङ्घीय के रहेछ यो फेरि नयाँ टपिक रहेछ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली सम्बन्धी जानकारी, यो चाहिँ छैन। यो दुईटा भिडियो पहिले नै आइसकेको छ, हेर्नुहोला। अनि युएनओको संयुक्त राष्ट्र सङ्घ भनेपछि युएनओको, सार्कको, आसियान युरोपेली सङ्घको पनि भिडियो आइसकेको छ। अनि लैङ्गिक समानता यो सम्बन्धी चाहिँ छैन है फेरि। यो समसामयिक गतिविधि पनि अब अपडेट हुँदै गर्नुहोला, त्यहाँ गोरखापत्रमा आएको लोकसेवा सम्बन्धी हेर्दै गर्नुहोला है।